श्रीमान त हुनुहुन्न, अरूको हजुरको दाजुभाइहरू, माइतीहरू, आफ्नो आफन्तहरू कहाँ हुनुहुन्छ त?
छैनन् कोही पनि।
कोही पनि छैनन्।
नै।
अनि हजुरले काम चाहिँ गर्नुहुन्न? काम त गर्न सक्नुहुन्छ होला नि, होइन र?
काम गर्छु।
के काम गर्नुहुन्छ नि?
त्यही घरहरूमा।
घरहरूमा गएर काम गरिदिनुहुन्छ? त्यहाँबाट अलिअलि पैसा आउँछ?
हामीलाई देख्न पनि अलि झ्याउ भएछ कि लाजा मर्नु भयो, झ्याउ भयो बिचरा। यो केटी मान्छे हो, अब छोरा मान्छे त्यस्ता कोही पापी हुन्छन् कि हेर्नुहोस्, सबै एकनास त हुन्न नि।
दर्शकहरू, एउटा अति गरिब परिवारको विशेषता बताउनु पर्यो भने भन्ने गरिन्छ कि जसको सानो झुपडी छ, खाना पकाउनको लागि अन्न छैन, जसोतसो जम्मा भएको खाना पकाउने चुलोमा पानी चुहिन्छ, सुत्ने बिस्तारामा पनि पानी बग्छ, न कसैको साथ छ न कसैको सहयोग। अन्तत त्यही झुपडी पनि आफ्नो हुँदैन। कथा, उपन्यास र चलचित्रमा देखिने काल्पनिक कुरा होइन। आज म तपाईहरू माझमा साँच्चीकै यस्तै एक चेलीको जीवन भोगाई देखाउँदैछु र यसको लागि म बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 मजुवा भन्ने ठाउँमा आएको छु। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा।
अब के भन्ने, अब राति हुँदी यहाँ आएर सुत्नुहुन्छ गर्मीको महिनामा। अब केटा मान्छे अब लाइन लगाएर आउँछन्। एक दिन त त्यहीँ सुतेको अरे, अब 4-5 जना पुरुष आउनुभएको थियो अरे। अनि यिनी चिच्याएर हाम्रो बाबा छतमा हुनुहुन्थ्यो, अनि बाबा यहाँ आएर सबै छोरा मान्छेहरू आएको थिए, अनि तिनलाई ढुङ्गाले हानेर भगाइदिनु भयो। यिनी चिच्याएपछि त हाम्रो मन दुख्यो। अनि त्यस्तो गर्दाखेरि।
किन होला डराउनु भयो हामीसँग? डराएर हो? डर लाग्यो हामीसँग? हामी त तपाईँलाई सहयोग गर्ने मान्छे हो नि, किन डराउनु भयो र? यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। दर्शकहरू, आजको भिडियो सामग्रीले मलाई त अत्यन्तै दुखी तुल्याएको छ। सम्भवतः म केही प्रश्नहरू पनि आज सहज तरिकाले गर्न सक्दिनँ कि जस्तो पनि लागिरहेको छ। तर सुशीला विक दिदीले आफ्नो तर्फबाट जति सकु आफ्ना पीडाहरू आज तपाईँ हामी माझमा बताउने कोसिस गर्नुहुनेछ। पक्कै पनि म उहाँहरूको यो सानो यो घरभित्र छिर्दै गर्दाखेरि म आफूलाई पनि अप्ठ्यारो लागिरहेको छ र म यहाँभित्र छिरिसकेको छु। दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो बाहिरबाट हेर्दाखेरि पनि यो घरको अवस्था। सुशीला दिदीको यो घर आफ्नो घर पनि होइन, उहाँ यहाँ बसिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ढोका छैन। त्यसै गरी माथिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यो सबै चुहिरहेको छ भन्दा पनि यहाँ आकाश सिधै आकाश छ, आकाशको सिधै मुनिपट्टि चुलो छ, चुलोमा पनि पानी सबै यो बगिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ भने अब खाना पकाएर खाने के, पहिलो कुरो त चुलो नै बलेको छैन भने दोस्रो कुरो उहाँसँग खाने कुराहरू पनि केही छैन रहेछ। यहाँ मैले थोरै यो बट्टा देखेको छु, यहाँ थोरै चामल रहेछ, यो पनि कहाँबाट लिनुभएको उहाँले, सबै भिजेको छ। अब आकाश नै सिधै यहाँबाट देख्न सकिन्छ भनिसकेपछि यहाँ अब पानी तैरिने कुरो भएन। यसले गर्दाखेरि पनि उहाँहरूको बसाइ कति गाह्रो छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन सक्छौँ हामी। यो किन यस्तो भयो? हामी सुन्दैछौँ कि उहाँको जीवनमा धेरै ठुला घटनाहरू घटेका छन्। उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ, त्यसै गरी एउटा छोरा पनि गुमाइसक्नु भएको छ, अहिले सम्पर्कविहीन हुनुहुन्छ 2-3 वर्षदेखि। त्यसै गरी एउटा सानो बच्चा यहाँ छन् भने अर्को जेठो छोरा अहिले चाहिँ अब कहाँ जानुभएको छ त्यो थाहा छैन। सायद हामीले छिमेकीहरूबाट सुन्दै गर्दाखेरि उहाँ कहीँ कतै गएर आफ्नो पेट पाल्ने काम गरिरहनु भएको छ। पढाइका कुराहरू छोडिदिउँ, लेखाइका कुराहरू छोडिदिउँ, अब हामी उहाँका दुःखका कुरा मात्रै गरौँ। उहाँको बारेमा सुन्दै गर्दाखेरि छिमेकीहरूले भनेअनुसार उहाँ यी विविध घटनाले पनि होला, यी विविध घटनाको चोटले पनि होला, मानसिक रूपमा पनि अलिकति विक्षिप्त हुनुहुन्छ, अर्थात् मानसिक रूपमा पनि उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने कुरा नि बुझेका छौँ। थोरै बोल्ने कोसिस गर्दैछु। दर्शकहरूलाई मैले थोरै कुरा जानकारी गराउँदै गर्दा एउटा के सुने भन्दाखेरि जुन यहाँ सुरक्षाको हिसाबले जुन एउटा दैलो हुन्छ, ढोका हुन्छ, त्यो पनि छैन, उहाँ यहीँ बस्नुहुन्छ। दिदीको नाम भन्नु न एकपटक।
त्यो अघि भन्थ्यो सुशीला विक।
सुशीला विक। हजुरको श्रीमान कहाँ हुनुहुन्छ नि?
उनीहरू बिरामी भएर मरेका नि।
के भएर बित्नुभयो अरे?
सन्चो थिएन, सन्चो नभएर।
सन्चो थिएन अनि त्यसपछि बित्नुभयो पछि कति वर्ष भयो नि?
त्यही 2 वर्ष।
2 वर्ष भयो। अनि हजुरको बच्चाहरू कति नि?
त्यही तिनवटा छन्।
बाबु चाहिँ कान्छो, अरू चाहिँ खै नि?
छैन अरू त खै कता कता गएछन् पनि खेल्न।
एउटा बाबु त हराएको भन्ने सुन्यौँ हामीले,
त्यो हराएको।
कति भयो नि हराएको?
त्यही 1.5 वर्ष जति भयो।
1.5 वर्षदेखि हराइरहेछन्। अनि यो हजुरको घर पनि होइन रहेछ यो त, यहाँ बस्नुभएको रहेछ होइन? कति गाह्रो छ दिदी यहाँ बस्न भन्नु त। यहाँ त म हेर्नु न पुरै पानी रहेछ, राति पानी परेको थियो सबै, यहाँ अहिले पनि पानी रहेछ। कहाँ सुत्नुहुन्छ? यहीँ हो सुत्ने? अनि पानी आएको बेलामा के गर्नुहुन्छ? त्यही पानीमै भिज्ने हो? तपाईँको अरूको अब श्रीमान त हुनुहुन्न, अरूको हजुरको दाजुभाइहरू माइतीहरू आफ्नो आफन्तहरू कहाँ हुनुहुन्छ त?
छैनन् कोही पनि।
कोही पनि छैनन्।
नै।
अनि हजुरले काम चाहिँ गर्नुहुन्न? काम त गर्न सक्नुहुन्छ होला नि होइन र?
काम गर्छु।
के काम गर्नुहुन्छ नि?
त्यही घरमा घरहरूमा।
घरहरूमा गएर काम गरिदिनुहुन्छ? त्यहाँबाट अलिअलि पैसा आउँछ? तपाईँ अलिक खुलेर बोल्न सक्नुहुन्न दिदी, किन होला? डराउनु भयो हामीसँग? डराएर हो? डर लाग्यो हामीसँग? हामी त तपाईँलाई सहयोग गर्ने मान्छे हो नि, किन डराउनु भयो र? के याद आयो भन्नुहोस् त, अलि नर्भस हुनुभयो। खाना चाहिँ कसरी पकाउनुहुन्छ त? यहाँ त सबै पानी रहेछ, चुलोमा पनि कसरी पकाउनुहुन्छ?
त्यस्तै त्यहाँ त्यस्तै त्यस्तै।
जेठो बाबुले पढेको छैनन्?
पढ्छ पढ्छ उता अहिले छुट्टी छ, त्यही भएर उता खेल्छ कि खेलेर।
अब के भन्ने, अब राति हुँदी यहाँ आएर सुत्नुहुन्छ गर्मीको महिनामा। अब केटा मान्छे अब लाइन लगाएर आउँछन्। एक दिन त त्यहीँ सुतेको अरे, अब 4-5 जना पुरुष आउनुभएको थियो अरे। अनि यिनी चिच्याएर हाम्रो बाबा छतमा हुनुहुन्थ्यो, अनि बाबा यहाँ आएर सबै छोरा मान्छेहरू आएको थिए, अनि तिनलाई ढुङ्गाले हानेर भगाइदिनु भयो। यिनी चिच्याएपछि त हाम्रो मन दुख्यो। अनि त्यस्तो गर्दाखेरि धेरै उजो हुनुहुन्छ कि यहाँ धेरै आर्थिक अवस्था कमजोरी छ। अनि।
केलाई भने अब यसको ज्यादा दिमाग छैन कि बिचरा, नत्र यिनी बोल्थिन्। यिनको दिमाग नहुनाले यिनी बोल्न सकिनन्, अहिले डराइन्, लजाइन्, नबोल्न सकिन्न कि बोल्न। त्यसो गर्दाखेरि अब हामीलाई देख्न पनि अलि झ्याउ भएछ कि, लाजा मर्नु भयो, झ्याउ भयो बिचरा। यो केटी मान्छे हो, अब छोरा मान्छे त्यस्ता कोही पापी हुन्छन् कि हेर्नुहोस्, सबै एकनास त हुन्न नि। राम्रो मनले आएको हुन्छ भनिन्छ। अब त्यस्तो गरेर बिचरा यो केटीलाई राति सुत्न पनि अलिक डर जस्तो छ। हामीले कति जोगाउँ जोगाउने सहन जोगाएको छौँ हामीले। यसको त यति विचार गऱ्यौँ भने साध्य छैन, अब त्यस्तै हो।
दर्शकहरू, सुशीला दिदीले जेसुकै भने पनि हामीले बुझेअनुसार उहाँको मानसिक अवस्था पनि ठिक छैन, जसले गर्दाखेरि यहाँ कतिपय अवस्थामा समाजमा नपच्ने प्रकारका व्यवहारहरू पनि उहाँले गर्नुहुन्छ। तर उहाँको मानसिक रूपमा समस्या छ, उहाँको उपचारको समस्या छ एकतिर, अर्कोतिर बच्चाहरूको तपाईँहरू बुझिसक्नुभयो, एउटा बच्चा त हराइसक्नु भएको छ, अल्पत्र पर्नुभएको छ, कहाँ हुनुहुन्छ होला। त्यसै गरी जेठो छोराले पढ्नु भएको छैन। मैले अघि पनि जोडिहालेँ कि उहाँ आफ्नो पेट पाल्ने काम गरिरहनु भएको छ, अहिले कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। तर उहाँले भन्दाखेरि सबै ठिकठाक छ जस्तो कुरा गर्नुहुन्छ, तर त्यो उहाँको मानसिक रूपमा भएको समस्याको कारणले हो भन्ने कुरा यहाँको स्थानीयले बताउँदाखेरि पनि हामीले बुझिसकेका छौँ। र उहाँहरूको अवस्थाको कुरा मलाई लाग्छ अत्यन्तै दुःखदायी छ। यो ठाउँ पनि उहाँहरूको होइन, यो ठाउँमा अब घर बन्दैछ जसको यो सम्पत्ति हो, उहाँहरूले यहाँकै घर बनाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँ यहाँबाट पनि हट्न पर्नेछ। र तपाईँहरू देखाइसकेँ मैले तपाईँहरूलाई कि यो एउटा जस भित्र छिर्ने हेर्दै गर्दाखेरि सानो घर जस्तो देखिन्छ, तर छानो छैन होइन। उहाँको लागि यहाँको स्थानीय प्रशासन होइन, जनप्रतिनिधिहरूले पनि खासै चासो नदिएका भन्ने कुराहरू पनि हामी सुनेका छौँ। पक्कै पनि हामीले मिडियाको माध्यमबाट यो कुरा सार्वजनिक गरिसँगै उहाँहरूले पनि उहाँको विषयमा पक्कै पनि सोच्नुहुनेछ, कम्तीमा उहाँको उपचारको लागि सोचिनेछ। त्यो भएपछि उहाँले आफ्नो बारेमा आफै सोच्न सक्नुहुन्छ। र त्यसै गरी भर्खरै जीवन सिक्दै गरेका, बुझ्दै गरेका, यो धरती देखेका बच्चाहरूको भविष्य पनि अल्पत्र बन्नेवाला छ। त्यसै गरी जुन 14-15 वर्षको छोरा हुनुहुन्छ, उहाँको जेठो छोरा, उहाँ अहिले कुल्ली मजदुरी गर्दै हुनुहुन्छ भन्ने सुनेका छौँ, हामीले भेट्न पाएनौँ। उहाँको पनि पढाइ लेखाइदेखि लिएर धेरै कुराहरू छन्। त्यसको लागि मनकारी तपाईँ हामी लगायत यहाँको स्थानीय जनप्रतिनिधिहरू र टोल विकास संस्था, त्यसै गरी यहाँको छिमेकीहरूले पनि चासो दिएको खण्डमा उहाँको उपचार लगायत बच्चाहरूको भविष्यको लागि केही हुने थियो भन्ने हामीलाई लाग्छ। जे होस्, उहाँले सबै कुराहरू स्पष्ट बताउन नसके पनि उहाँको स्वास्थ्य अवस्थाले ती कुराहरू सम्भव नभए पनि हामीले यहाँ देख्दै गर्दाखेरि अत्यन्तै दयनीय अवस्था छ। तपाईँहरू यो देख्न सक्नुहुन्छ। सुन्दै गरेका यहाँ बाहिर स्थानीयहरूले जुन कुरा हामी यहाँ आउँदै गर्दाखेरि सुनाउनु भयो, तिनी कुराहरूले मन छुन्छ। अत्यन्तै दयनीय तरिकाले एउटा मान्छेको जीवन यस्तो हुन्छ र भन्ने प्रकारले उहाँहरूले जीवन बिताइरहेको कुरा सुन्दा हामी अत्यन्तै दुखी छौँ। यो कुरामा के गरेर हामी अगाडि बढ्दा होला, यसमा तपाईँले सल्लाह सुझाव दिनुहोला, यो पनि अनुरोध गर्न चाहन्छु। र दर्शकहरू, उहाँको विषयमा हामीले यत्रो कुरा गरिसकेपछि, तपाईँहरू माझमा सानोतिनो सहयोगको पनि अपिल गरिसकेपछि जहाँ पनि पुगेर हामीले विषयहरू उठाएका छौँ त्यहाँ हामीले केही न केही रूपमा सहयोग गरेर हिँडेका छौँ। तर हामीले उहाँलाई सहयोग पनि कसरी गर्ने अत्यन्तै सोचनीय विषय पनि रहेको छ, किनभने उहाँलाई आर्थिक रूपमा गरिने सहयोगको कुनै पनि अर्थ छैन। त्यसै गरी हामीले उहाँलाई जुन आवश्यक छ खाने खाद्यान्नदेखि लगायत दैनिक रूपमा आवश्यक चिजहरू जुन किनेर दिने हामीले सोच गरेका थियौँ, त्यो पनि उहाँको यो ढोका नभएको कारणले, त्यसै गरी उहाँ चाहिँ यहाँ बसी नराख्ने कारणले गर्दाखेरि यहाँ राखेको चिजहरू पनि विभिन्न यहाँ नजिक पालिएका बाख्राहरू आएर, कुकुरहरू आएर खाइदिने र विगतमा पनि त्यो निरन्तर चलिरहेको भन्ने खबर पाएपछि हामी के गर्ने त भनेर हामीले यहाँ सबैसँग सल्लाह गरे अनुसार उहाँको दाइलाई हामीले केही सामानहरू किनेर दिँदैछौँ। रु 5000 बराबरको सामान किनेर हामीले उहाँको दाइलाई हस्तान्तरण गर्नेछौँ र उहाँको आवश्यकता पूर्ति गर्नको लागि दाइले पनि भूमिका निभाउनुहुनेछ भने हामीले कम्तीमा उहाँ यहाँ बस्दासम्मको लागि माथि तिरपाल राख्नको लागि पनि यहाँ प्रयत्न अवश्य पनि गर्नेछौँ। जति दिन यहाँ बस्नुहुन्छ, आजको रात मात्रै किन नकाट्नुहोस् उहाँले, तर आजको रात भए पनि कम्तीमा पानी पर्दाखेरि उहाँको शरीरमा नपरोस्, अघेन ननिर्भोस्, यही अभिप्रायका साथ हामी त्यो पनि कोसिस गर्नेछौँ भने हामीले जुन रु 5000 बराबरको सामान किनेर दिनेको छौँ, यो सहयोग भने हामीले स्विजरल्यान्डमा रहनुभएको रूपा श्रेष्ठ दिदी, उहाँको नाम लिँदै गर्दाखेरि तपाईँले धेरै ठाउँमा उहाँको नाम मैले लिएको सुन्नुहुन्छ। उहाँकै तर्फबाट मैले 5000 रुपियाँ बराबरको सामान किनेर उहाँको दाइलाई हस्तान्तरण गर्नेछु।